सुनसरीको लौकही क्षेत्रमा भएको तनाव अन्त्यका लागि 5 बुँदे सहमति भएको छ। सुनसरीको कोशी गाउँपालिका 1 लौकही नजिकै सशस्त्र प्रहरीको गोली लागेर एक स्थानीयको मृत्यु भएपछि सुनसरीको लौकही क्षेत्र तनावग्रस्त बनेको थियो। आज जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय र पीडित पक्षबीच भएको वार्तामा घटनाको छानबिन गर्ने र मृतकका परिवारलाई उचित क्षतिपूर्ति तथा रोजगारीको व्यवस्था गर्ने सहमति जुटेको हो। सहमतिमा घटनाको छानबिन गरी राहतको लागि सिफारिस गर्ने र पीडित परिवारलाई रोजगारीको ग्यारेन्टी गर्ने लगायतका विषय समेटिएका छन्। मृतकको शवलाई पोस्टमार्टमको लागि नेपाल प्रहरीलाई हस्तान्तरण गर्ने र त्यसपछि परिवारले दाह संस्कार गर्ने सहमतिमा उल्लेख छ। सहमति पत्रमा स्थानीय प्रतिनिधि, सुरक्षा निकायका प्रमुख र पीडित पक्षका प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। बुधबार राति 1 बजे सशस्त्र प्रहरीले चलाएको गोली लागेर कोशी गाउँपालिका 1 का 45 वर्षीय विजय शाहको मृत्यु भएको थियो। प्रहरीले तस्करीमा संलग्न भएको आरोपमा गोली चलाउँदा उनको मृत्यु भएको हो। उनको मृत्युपछि स्थानीय र पीडित पक्ष आन्दोलित भएका थिए। आन्दोलनका क्रममा स्थानीय र प्रहरीबीच झडप भएको थियो। घटनाको विरोधमा बिहिबार बिहानैदेखि स्थानीयले पूर्व पश्चिम राजमार्गको लौकही खण्ड अवरुद्ध पारेका थिए। स्थानीयले लौकही बजारको सशस्त्र प्रहरीको ड्युटी गर्ने एउटा बिटमा आगजनी गरेका छन्। अहिले स्थिति सामान्य बन्दै गएको प्रहरीले जनाएको छ।